के हजुरहरूले कहिले सोच्नु भएको छ, एउटा कुकुरले 9 वर्ष 9 महिना र 15 दिनसम्म हरेक दिन एउटै ठाउँमा बसेर कसैको प्रतीक्षा गर्न सक्छ, जबकि त्यो मान्छे कहिले फर्केर आउँदैन? यो वास्तविक घटना हो। टोकियो एक रेलवे स्टेसन, प्रोफेसर हिदेसाबुरो ट्रेनबाट झरेर स्टेसनमा हिँडिरहेको थियो। अचानक भिडको बीचबाट एउटा सानो कुकुरले उसलाई पछ्याइरहेको थियो। सुनौलो खैरो रङको कुकुर। प्रोफेसरले त्यो मायालाग्दो कुकुरको बच्चालाई अङ्गालोमा लियो र कसैको हो कि भनेर सोधखोज गर्न थाल्यो। तर त्यो कुकुर त्यहाँ कसैको हुँदैन, त्यो हराएको थियो। त्यो कुकुरको बच्चाको धनी कोही ननिस्किएपछि, उसलाई लिन कोही नआएपछि अन्तत प्रोफेसरले घर लिएर गयो। तर समस्या यो थियो कि उसको घरमा श्रीमतीलाई कुकुर पटक्कै मन पर्दैन थियो र भनी पनि हालिन्, भोलि बिहान जहाँबाट ल्याएको खुरुक्कै त्यहीँ छोडिदिनु। हुँदाहुँदा घरभित्र राख्न स्वीकृति पनि दिँदैनन्। प्रोफेसरले कुकुरलाई अलग कटेजमा लगेर राखिदियो। तर राति आधी हुरी आयो। प्रोफेसरलाई चिन्ता लाग्यो। ऊ चुपचाप उठ्यो र कुकुरलाई बाहिरी कटेजबाट भित्र पुर्यायो। श्रीमतीलाई थाहा नहोस् भनी प्रोफेसरले टिभी अन गरेर कुकुरलाई अङ्गालोमा च्यापेर बाहिरी सोफामै सुत्यो। आफ्नो श्रीमानको झुकाव त्यो सानो कुकुरप्रति देखेर श्रीमतीले पनि अन्तत घरमा राख्ने अनुमति दिन्छ। एकपटक प्रोफेसरले त्यो सानो कुकुरलाई आफ्नो जापानी साथीसँग भेटायो र जापानी साथीले घाँटीमा झुन्डिएको त्यो सानो कुकुरको माला हेर्दै भनेको थियो, यो सामान्य कुकुर होइन, यो अकिता प्रजातिको विशेष कुकुर हो। यसले आफ्नो मालिक आफै छान्छ। घाँटीमा झुन्डिएको मालाको आधारमा यसको नाम हाची हो भनी जानकारी दिन्छ। त्यही दिनदेखि त्यो कुकुरको नाम हाची बस्न गयो। दिन बित्दै गयो, हाची ठुलो हुँदै गयो। प्रोफेसरले हाचीलाई कुकुरहरूले सबैभन्दा मनपर्ने खेल बल फाल्ने ल्याउने खेल सिकाउन खोज्यो। तर हाचीले त्यसलाई व्यवस्था गर्यो। बरु प्रोफेसर आफै सिकाउने क्रममा कुकुर जस्तै घुँडा टेकेर बललाई मुखमा च्यापेर यता र उता डौलाउँथ्यो। हाचीले बस यो सब हेरी मात्र रहन्थ्यो। तर त्यही बेला प्रोफेसरको त्यो क्रियाकलाप पत्नी झ्यालबाट हेरिरहेकी थिइन्। छोरीलाई बोलाइन्, हेर त, तिम्रो बुवाले के गर्नुभएको यस्तो? कुकुरसँगको प्रोफेसरको त्यो हदसम्मको झुकाव देखेर दुवै हाँस्थे, किनभने आमा छोरीले प्रोफेसर र हाचीबीच एक प्रकारको निस्वार्थ माया देख्थे। हरेक बिहान 9 बजे हाची प्रोफेसरलाई ट्रेन स्टेसनमा पुर्याउन जान्थ्यो। भरे साँझ 5 बजे ट्रेनको साइरन सुन्ने बित्तिकै हाची दौडेर प्रोफेसरलाई लिन जान्थ्यो। ट्रेनबाट प्रोफेसर झर्नु बित्तिकै हाची उफ्री उफ्री रमाउँथ्यो। बाटोमा खेल्दै खेल्दै दुवै फर्कन्थे। त्यो ट्रेन स्टेसन वरिपरि बस्ने सबैलाई हाची र प्रोफेसरको मित्रता आनन्द लाग्थ्यो। सबैले उनीहरूको माया र सद्भावप्रति सम्मान गर्थे, प्रेरित हुन्थे। मौसम जस्तो सुकै होस्, चाहे पानी परोस्, चाहे हिउँ परोस्, चाहे बतास चलोस्, तर हाची सधैँ ट्रेन स्टेसनमा गएर आफ्नो प्रिय प्रोफेसरलाई पर्खिरहेको हुन्थ्यो। तर एक दिन प्रोफेसर तयार भएर कलेज जान लाग्दा पनि हाची टसको मस हुँदैन। आज उसको कुनै उमङ्ग थिएन, कुनै जोस थिएन, बरु उल्टै अनौठो स्वभाव देखाउँदै प्रोफेसरतिर फर्केर भुक्न थाल्यो। एक दुई पटक प्रोफेसरले हाचीलाई सँगै ट्रेनसम्म जाउँ पनि भन्छ, तर त्यो दिन हाची प्रोफेसरलाई एकोहोरो हेरेर भुकिरहन्छ। त्यो दिन हाची प्रोफेसरसँग जान नमानेपछि प्रोफेसर एक्लै स्टेसनतिर लाग्छ। तर स्टेसन पुग्दा हाची पछाडिबाट दौडेर आयो। हाचीको मुखमा बल थियो। यो देखेर प्रोफेसर छक्क पर्यो, साथै धेरै खुसी पनि। उसले स्टेसन वरिपरिको साथीहरूलाई पनि भन्छ, हाचीले आज जीवनमा पहिलोपटक बल मुखमा लिएको छ भनेर। स्टेसनका मान्छेहरूले प्रोफेसरलाई बधाई पनि दिन्छ। एकपटक जापानिज साथीले भनेको हुन्छ, जुन दिन यो कुकुरले बल मुखमा लिन्छ, सम्झ त्यो दिन विशेष कारण हुनेछ। तर यो कुरा प्रोफेसरले बिर्साएको थियो। प्रोफेसरले त्यो सङ्केत बुझेनन्। उनी खुसी भए, हाँसे मात्र। उसले बल पर फालिदिन्थे र भरे भेट्ने र धेरै खेल्ने बाचा गर्दै ऊ ट्रेनमा चढ्न खोज्छ, तर हाँची भुक्न थाल्छ। यस्तो पहिले कहिल्यै भएको थिएन। प्रोफेसरले उसलाई माया गरेर सुमसुमाएर, तर हाँची भुकिरह्यो। मानव भन्दै थियो नजानुहोस्, तर अन्जान प्रोफेसर हाँचीलाई मायाले हेरे र ट्रेन पक्रे। हाँची पछाडिबाट एकोहोरो हेरिरह्यो, आँखामा केही अनौठोपन लिएर, मानव केही छुटिरहेको छ सधैँको लागि। ट्रेन हाँचीको आँखाबाट ओझेल हुँदै हुँदै गयो नभन्दै। त्यो दिन प्रोफेसरले कलेजमा लेक्चर दिँदै गर्दाखेरि अचानक प्रोफेसर ढले, ब्रेन हेमरेज भएर। उनको मृत्यु तुरुन्तै त्यहीँ भयो। तर यता हाँची सधैँ चाहिँ त्यो साँझ हाँची फेरि स्टेसनमा गयो, त्यही ठाउँमा बस्यो, पर्ख्यो। ट्रेन आयो, मान्छेहरू निस्के, तर प्रोफेसर देखिएन। रात पर्यो, हिउँ पर्न थाल्यो, तर हाँची पर्खिरह्यो। अन्तत यो सब देखिरहेको स्टेसन मास्टर आएर भन्छ, हाँची अब तिमीले यहाँ नफर्के पनि हुन्छ, प्रोफेसर फर्केर आउँदैनन्। तर हाँची सुनेको नसुने झैँ गर्दै पर्खिरह्यो। दिन बित्दै गयो। प्रोफेसर नरहेपछि प्रोफेसरको पत्नी र छोरी त्यहाँबाट अर्को सहरमा कतै टाढा बसाइ सरेर गए। प्रोफेसरकी छोरीले हाँचीलाई पनि सँगै लिएर जान्छन्, तर वफादार हाँचीको मन त्यहाँ कहाँ अडिन्थ्यो र। अन्तत हाँची त्यहाँबाट भाग्यो, दिन रात हिँडेर त्यही पुरानो स्टेसनमा पुग्यो, त्यही ठाउँमा बस्यो। दिन बित्यो, हप्ता बित्यो, महिनौ बित्यो, तर हाँचीले पर्खन कहिल्यै छोडेन। वर्षा, आँधी, हिउँ जेसुकै परे पनि हाँचीले पर्खन कहिल्यै छोडेन। हाँचीको आँखामा आशाको झल्को त हुन्थ्यो हुँदैन थियो, तर ती आँखामा आँसुहरू भने पक्कै बगिरहेको हुन्थ्यो। हाँचीलाई देखेर मान्छेहरू रुन्थे, बिलौना गर्थे। न्युज पेपरले हाँचीको तस्बिर छापे। हाँचीलाई खाना दिन्थे, तर हाँचीलाई केवल एउटै व्यक्ति चाहिन्थ्यो, आफ्नो प्रिय माया गर्ने प्रोफेसर। 9 वर्ष 9 महिना 15 दिन बित्यो। स्टेसन बदलियो, ट्रेन बदलियो, वरिपरिको वातावरण बदलियो, तर हाँची जहाँको त्यही, एकनासको पर्खाइ। एक दिन प्रोफेसरकी पत्नी त्यही ठाउँमा घुम्दै घुम्दै फर्केर आइन्, लगभग लगभग 10 वर्षपछि। साथमा अर्को पुरुष पनि थियो। उनले त्यो ठाउँ, त्यो घर, त्यो जीवन सबै बिर्सिसकेकी थिइन्। अचानक उनी देख्छिन् स्टेसन अगाडि, त्यही लयमा, त्यही भावमा, त्यही आशामा। हाँची ट्रेनतिर फर्केर प्रोफेसरलाई पर्खिरहेको, टुलु टुलु हेरेर। यो देखेर प्रोफेसरको पत्नीको मन भक्कानियो। हाँची बुढो भइसकेको थियो, रौँहरू पातालिएको थियो, शरीर कमजोर देखिन्थ्यो, तर माया उस्तै, वफादारी उत्तिकै, विश्वास त्यति नै। उनी हाँचीको नजिक आइन्, हाँचीलाई कसेर अङ्गालो मारिन् र धुरु धुरु रुँदै भन्न थाले, हाँची, तिमी अझै पनि पर्खिरहेका छौ। म स्वयं उनको पत्नी भएर मैले उसलाई एक दिन पनि पर्खन सकिनँ, एक दिन फुर्सदले सम्झन सकिनँ, तर तिमी 10 वर्षदेखि पर्खिरहेका छौ। कसरी? एक मानिस भएर म आफ्नो श्रीमानलाई यति माया गर्न सकिनँ, तर तिमीले 10 वर्षदेखि आफ्नो प्रिय मान्छेको आशा बिना स्वार्थ गरिरह्यौ। यो कस्तो माया हो तिमीहरू बीच? हाँची शान्त भएर बसिरह्यो, मानव उसलाई कुनै सान्त्वना चाहिएको छैन। वरिपरि मान्छेहरू यी सब देखेर आँसु झार्न थाले, तर अझै पनि हाँचीको आँखा ट्रेन स्टेसनतिर एकोहोरो अडिरहेको थियो, शुद्ध, निस्वार्थ र वफादार सहित। अनि एक दिन हाँचीको आँखा बिस्तारै बिस्तारै मधुरो हुँदै गए, त्यही स्टेसनमा, त्यही ठाउँमा।
11 वर्षको हाचीले आफ्नो प्रिय प्रोफेसरलाई कुर्दा कुर्दै अन्तिम सास लिए त्यही ठाउँमा जहाँ उसको माया प्रोफेसरसँग बस्थ्यो, जहाँ ऊ प्रोफेसरलाई पर्खन्थ्यो, जहाँ उसको प्रिय मान्छेसँग अन्तिम विदाई भएको थियो। यो कहानी विश्वव्यापी रूपमा फैलियो। सबैको नजरमा कुकुरलाई हेर्ने दृष्टिकोण बदलियो र जापान सरकारले पनि त्यो स्टेसनमा हाचीको मूर्ति बनायो, त्यही ठाउँमा जहाँ ऊ प्रोफेसरलाई पर्खन्थ्यो। हाची मरेपछि हाचीलाई प्रोफेसरकै छेउमा गाडियो। अन्तत तिनीहरू फेरि एकसाथ भए। आज पनि हरेक वर्ष मार्च 8 मा हजारौँ मान्छेहरू त्यो मूर्ति अगाडि जान्छन्, फुल राख्छन्, रुन्छन्, प्रेरित हुन्छन्। 9 वर्ष 9 महिना 15 दिन, हरेक दिन हरेक साँझ एउटै आशा, मेरो प्रिय मान्छे आउँछ। प्रेम सम्बन्ध वफादारी होस् त हाचीको जस्तो। आजको कहानी तपाईँहरूलाई कस्तो लाग्यो? यदि मन परे लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। यदि फेसबुकमा हुनुहुन्छ भने फलो गर्नुहोला। हस्त धन्यवाद, नमस्कार।